बालेन शाहको के छ सम्भावना? 84मा कता पुग्लान् बालेन?
84मा होइन, अब यही अवस्था आइरह्यो भने 83मै भनौँ या आज भोलि या एक हप्तामा नै उहाँ प्रधानमन्त्री हुन सक्ने क्यान्डिडेट हुनुहुन्छ।
बालेन शाह प्रधानमन्त्री हुने सम्भावना छ।
अवश्य हुनुहुन्छ, हुन्छ छ, किनभने उहाँसँग भिजन पनि रहेछ, उहाँको पर्सनालिटी पनि रहेछ र उहाँले गर्न पनि सक्नु हुँदो रहेछ। किनभने पुरै सिस्टमले खेद्दाखेरि पनि उहाँले घुँडा टेक्नु भएको छैन र कोही मान्छे सिस्टमको गृहमन्त्रीको पोस्टमा बसेर पनि रोइरहेका छन्, हामीले गर्न सकेनौँ, हामीले गर्न सकेनौँ, हामीलाई गर्न दिएनन्। कसले दिएनन्? गृहमन्त्रीलाई गर्न नदिने पोस्ट प्रधानमन्त्रीको होइन।
बालेन शाह पनि त्यसै गुनासो गरिरहेछन्, पार्टीले मलाई काम गर्न दिएनन् भनेर गुनासो गरिरहेछन् होइन, न्यु रोडमा गर्न दिएनन्। अहिले काठमाडौँको पोलरमा हेर्नु सबी सबी लेखिया छ होइन, पार्टीले कामै गर्न दिएनन् भनेर बालेन शाह भन्दैछन्।
होइन, सबै लेख्नु भएको कुरा त म एकछिनमा जोड्छु होइन। बालेन शाहलाई काम गर्न दिएनन् तर काम त भएका छन् नि त। भन्नु हेर्नु, फोहोर कति दिनसम्म उठ्दैन थियो काठमाडौँमा। विद्यासुन्दर शाक्य मेयर हुँदाखेरि उहाँ त पार्टीकै मान्छे हुनुहुन्थ्यो, त्यही पनि उठ्दैन थियो नि। अहिले त फोहोर दिनकै उठेको छ नि। अहिले फुत्ता कति क्लिन छ, कति मान्छे, कति धेरै कामदारहरू लगाएर उहाँले नालीहरू सफा गरिराख्नु भएको छ बर्खालाई।
अनि बालेन शाहले केही समयमा टुडी खेलमा रोजगार होइन, अब तालिमको आयोजना गरेको थियो, अब त्यहाँबाट कतिले जागिर पाए भन्ने प्रश्न गरिरहेछन् यति बेला।
उहाँले जागिरको लागि सिपको ट्रेनिङ दिनुभएको थिएन। सिप भनेको आफूसँग हुने कुरा हो, त्यो जसले गरेर मान्छेले गरेर खान सक्छ, त्यसले जागिर सिर्जना गर्दैन, त्यसले चाहिँ दक्ष जनशक्ति सिर्जना गर्छ। दक्ष जनशक्तिले आफूले गरेर खान सक्ने हुन्छ कुनै पनि टाइममा।
बालेन शाहले चाहिँ अब क्षणिक काम मात्र गरे होइन, कुनै लङ टर्म सस्टेनेबल त्यस्तो चाहिँ योजना केही छैन भनेर प्रश्न गर्छन् क्या बालेनले।
उहाँले विदेशमा गएर पनि माइग्रेसनको प्रब्लम कसरी सल्भ हुन्छ र सबै नेपाली नेपालमा कसरी बाँच्न सक्छन् भन्ने रोडम्याप दिनुभयो त त्योभन्दा सस्टेनेबल के हुन सक्छ?
अनि अहिले हामीले बालेनलाई हाई हाई भनिरहेको छौँ होइन, हिजो प्रचण्डलाई पनि गर्थ्यौँ, रविलाई गऱ्यौँ बिचमा, अब भोलि बालेन शाह पनि यसै हुने हुन् कि भनेर पनि प्रश्न उठ्छ।
होइन, बालेन शाह व्यक्तिलाई चाहिँ विश्वास गर्न सकिन्छ, तर यदि बालेन शाह पनि पार्टीगत रूपमा आउनुभयो भने चाहिँ हाई हाई गर्न योग्य हुँदैन। किनभने कुनै पनि मान्छेले यदि सङ्गठनै बोकेर आउँछ भने चाहिँ उसको भित्र कतिजनाको नियत खराब छ उसले पहिचान गर्न सक्दैन क्या।
अनि फेरि एउटा व्यक्तिले चाहिँ अब यो देशलाई चाहिँ बदलाव ल्याउन सक्छ त, सङ्गठन त चाहियो नि होइन, समूह चाहियो।
बदलाव गर्न एउटा व्यक्ति नै काफी हुन्छ होइन। पृथ्वीनारायण शाहले पनि एउटै व्यक्तिले यो देश बनाउने निर्णय गर्नुभयो र बनाउन पनि सफल हुनुभयो। बदलाव गर्ने एउटै व्यक्तिले हो, साथ दिने पछाडि मान्छेहरू हुन्छन्। अहिले बालेन शाहले आफ्नो करेक्सन गरिराख्नु भएको छ, उहाँले भड्काउ स्ट्याटसहरू लेख्नुभयो, त्यस्तो गर्नुभयो।
सिंहदरबार जलाइन्छु भन्नुभयो,
सिंहदरबारको त कामै छैन, जनताले जलाउनु पर्ने हो। पहिला नि जलेको थियो सिंहदरबार धेरै दिनसम्मको लागि, तर जनताले जलाउन सक्नु भएन, त्यो आक्रोश उहाँले पोख्नुभयो। किन भनेपछि सिंहदरबारबाट नि त बाल मजदुर रिहा गर्नु पर्यो नि त बालेनको टिमले। सिंहदरबारमा बाल मजदुर छन् र त्यहाँ पनि नेताहरूले देख्न सक्नु भएको छैन क्या, त्यत्तिको अवस्थामा मेरो देश छ।
फेरि सिंहदरबार जलाउनेले भोलि महानगर जलाउन सक्ला।
सिंहदरबार जलाउनेले महानगर जलाउँदैन, किनभने महानगरले राइट काम गरिरहेको छ। यदि महानगर जलाउन कोही आयो भने यहाँको लोकल बासिन्दाहरूले जो जलाउन आउनुहुन्छ उहाँहरूलाई नै जलाउनुहुन्छ जस्तो लाग्छ होइन। हामी जागौँ, हामी उठौँ, यो पार्टीको जन्जाललाई तोडौँ र अब चाहिँ यो देशमा हामी स्वतन्त्र भएर सोच्न सक्ने हाम्रो विवेकलाई चाहिँ प्रयोग गरौँ र कसले कति नराम्रो गरिसक्यो देशलाई र देश कुन पतनको स्थितिमा पुगेको छ भनेर विचार गरेर पूर्व राजा ज्ञानेन्द्र पूर्व हुन सक्नुहुन्न, राजा ज्ञानेन्द्रलाई र बालेन शाहलाई सपोर्ट गरौँ भन्न चाहन्छु।
बालेन शाह र रवि लामिछाने मिल्ने सम्भावना के छ, कति छ?
पोजिसन हुन्छ, म चाहिँ 0% देख्छु होइन। अब हजुरहरूको एनालाइसिसमा कस्तो देख्नुहुन्छ, तर मेरो एनालाइसिसमा चाहिँ उहाँहरू दुवैजना मिल्न सक्नुहुन्न, किनभने उहाँहरूको व्यक्तित्व नै पोल्स अपार्ट छ। एउटा चाहिँ काम गर्नमा विश्वास गर्नुहुन्छ, एउटा गफ मात्रै गर्नमा विश्वास गर्नुहुन्छ, एउटा ठुलो ठुलो आश्वासन दिनुहुन्छ, एउटा आश्वासन बिनै काम गरेर देखाउनमा विश्वास गर्नुहुन्छ।
परिवर्तनको सम्भाग बालेन शाह हो नि त, बालेन शाहबाट अब यो बदलाव सम्भव छ त?
यो परिवर्तनको अब हाम्रो देशमा यदि हामी नेपालीले नेपाली बनेर बाँच्न चाहन्छौँ भने राजा ज्ञानेन्द्रलाई स्थापित गरेर बालेन शाहलाई चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनायो भने मात्र हाम्रो यो देश रहन सफल हुन्छ जस्तो लाग्छ।
यो पूर्व राजा ज्ञानेन्द्र शाह फेरि राजा हुने सम्भावना छ त भने
नभए चाहिँ 100% छ। किन छ भन्दाखेरि जति
होइन? देख्नुहुन्छ नि तपाईँ नेताहरूले कस्तो कस्तो बोली बोल्छन् राजा भनेपछि होइन, मरिसकेको यस्ता यस्ता शब्दहरू प्रयोग गर्छन्।
उहाँहरूको अस्तित्व नै के छ त? उहाँहरूले त आज हिजो खुट्टा ढोग्नु भएको थियो नि राजाको। र
बालेन शाहको पनि बोली त ठिक भएन भन्छन् नि होइन, सुनिता डङ्गोलले भन्नुभयो अस्ति होइन, सिंहदरबार जलाउँछु भन्ने अभिव्यक्ति दिनु हुँदैन एउटा मेयरले भनेर भन्नुभयो नि होइन।
होइन, हजुरले अब साधुको अगाडि त साधु जसरी नै बोल्नुहुन्छ होइन, चोरको अगाडि गएर चोरलाई पुलिसले किन लातका लात हान्छ त, किन थर्ड डिग्री टर्चर गर्छ त? त्यही भएर जस्तोलाई त्यस्तै नै ल्याङ्ग्वेज युज गर्नुपर्छ। जस्तो गर्ने मान्छे हुन्छ नि त्यसलाई म साधुलाई साधुको ल्याङ्ग्वेजले ट्रिट गर्न सक्छु र चोरलाई चोरकै ल्याङ्ग्वेजमा ट्रिट गर्नुपर्छ। चोरलाई पुलिसले मात्रै ठिक लाउन सक्छ।
सुनिता डङ्गोलले पहिलेदेखि साथ दिइरहनु भएको थियो, अब चाहिँ यो सम्बन्धमा दरार आएको हो कि भनेर शङ्का गर्छन् कि वडा अध्यक्षलाई उचालेर सुनिता डङ्गोलले चाहिँ अब राजनीति गर्दैछिन् कि भनेर शङ्का गरिरहेछन् कतिले।
होइन, राजनीति गर्नु नगर्नु त्यो थाहा छैन, तर पार्टी सिस्टमबाट आएको मान्छेले गद्दारी गर्नु चाहिँ स्वाभाविक कुरा हो। किनभने पार्टी,
ए भन्नाले पार्टीहरू जाइ लागेका हुन् बालेन शाहमाथि?
उहाँलाई पार्टी प्रेसर त अवश्य छ होला, किनभने जसरी सबैजनाले खुलेर हामी पार्टीको हौँ वडा अध्यक्षहरूले भन्नुभयो, उहाँले त्यति बोल्न सक्नुभएको छैन, तर उहाँलाई पनि त पार्टी प्रेसर छ। उहाँले एमालेबाट टिकट पाएर जित्नुभएको हो। यदि उहाँ स्वतन्त्र आउनुभएको हो र यहाँ उहाँले पार्टीको टिकट त्याग्न सक्नुहुन्छ भने मात्र उहाँलाई हामी विश्वास गर्न सक्छौँ, नभए त पार्टीले त हरेक कुनै पनि पोइन्टमा गएर धोका दिन्छ नि, अस्तित्व विलय गराइन्छ।
पार्टी भन्ने बित्तिकै यो गलत हो त? पार्टी त अब देशमै पार्टी सिस्टम छ होइन, भोलि बालेन शाहले पनि पार्टी त खोल्नै पर्ने होला।
होइन, पार्टी सिस्टम गलत हो मेरो विचारमा।
भोलि बालेन शाहले पार्टी खोल्छन् भन्ने लाग्दैन तपाईँलाई?
बालेन शाहले पार्टी खोल्नु किन जरुरत छ त? पार्टीको अध्यक्ष केपी ओली, पुष्पकमल दाहाल, रवि लामिछाने तथा शेरबहादुर देउवाहरू हुनुहुन्छ होइन, तर उहाँहरूको नाम खै त मान्छेको मुखमा त छैन नि त। आम नेपालीले अहिले के भन्नुभएको छ, बालेन शाह प्रधानमन्त्री चाहियो भन्नुभएको छ। त्यो अहिलेको व्यवस्थामा त सम्भव छैन, अहिलेको व्यवस्थामा बालेन शाहलाई प्रधानमन्त्री हुनलाई। तर जनता नै त जनार्दन हो भनिन्छ, जनता डेमोक्रेसी भनेकै जनताको शासन हो। यदि सबै जनतालाई उहाँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिन्छ भन्यो भने पार्टी सिस्टम किन चाहियो त? न राप्रपा राजाको पक्षमा हुनुहुन्छ, न दुर्गा प्रसाईजी आफ्नो राजाको पक्षमा हुनुहुन्छ, उहाँहरू आफ्नै पक्षमा हुनुहुन्छ। राप्रपाले कहिले पनि राजाको मुद्दा उठाएको छैन। राप्रपाले ल्याएको राजा त राजा काम नै पनि हुनुहुँदैन क्या। त्यो राष्ट्रपति र राजामा फरक नभएको राजा ल्याएर के काम यो देशमा? राजालाई भारतले र यो सात दलले मिलेर फालेको हो। यो देशमा अहिलेसम्म भएको परिवर्तन कुनै पनि जनताले चाहेर भएको छैन, सबै भारतले चाहेर भएको छ। अहिले जनताले एक्सपेक्टेसन कसँग छ भनेपछि रासपासँग थियो, तर उहाँहरूले जनतालाई लात हान्नुभयो भनौँ या उहाँहरूलाई दिएको भोटको केही पनि कदर गर्नु भएन। जुन
अब त्यसो भए के हुन्छ, अब राजसभामा फुट आउँछ त?
रासपाको बारेमा कुरा गर्नु व्यर्थ जस्तो लाग्छ मलाई, किनभने हामीले जति उहाँहरूलाई हाइप दियौँ, जति उहाँहरूबाट एक्सपेक्टेसन राख्यौँ, उहाँहरूले केही पनि गर्न सक्नु भएन। त्यही भएर बारम्बार रासपा रासपा भन्नुभन्दा बरु अरू कुनै शक्तिको पहिचान चाहिँ अब जनताले गर्नुपर्छ जस्तो लाग्छ। किनभने रासपा चाहिँ फेल भएकै हो, किनभने 2 वर्षमा पनि उहाँहरू दुईचोटि सरकारमा जानुभयो, त्यही पनि उहाँहरूको कार्यकर्ताहरूले भन्नुहुन्छ उहाँले कामै गर्ने टाइमै पाउनु भएको छैन। तर सबै फाइल खोल्नुभयो देखाउनको लागि, तर कसैलाई पनि कारबाही गर्न सक्नु भएन। यदि त्यो पोजिसनमा पुगेर पनि उहाँहरूले कारबाही गर्न सक्नुहुन्न, उहाँहरूको होमवर्क पुगेको छैन, उहाँहरू सिक्दैछु भनेर जुन स्टेटमेन्ट दिनुहुन्छ, अब कति वर्ष सिक्ने हो थाहा छैन। यो यस्तो कुराहरू देखेर चाहिँ के लाग्छ भनेपछि उहाँहरू फेल भइसक्नुभयो। उहाँहरूलाई त यो थाहा थियो नि त, यो बेथिति छ
तपाईँले फेल हुन्छ भन्दै हुनुहुन्छ, तर उहाँहरू भन्दै हुनुहुन्छ अब 84मा हामी प्रधानमन्त्री बन्ने हो भन्दै हुनुहुन्छ।
होइन, बेथिति थियो भन्ने थाहा थियो नि त, सिस्टम बिग्रेको थियो भनेर थाहा थियो नि त, त्यही भएर त जनताले उहाँहरूलाई भोट दिएको हो नि, सुधार्नको लागि दिएको हो नि त भोट।
तर यो लामो समय भयो नि त होइन, यो फोहोर भएको, अब यो सफा गर्न पनि यति सजिलो छैन, हामी गर्दैछौँ भन्दै हुन्छ नि होइन, अलिकति समय लाग्छ, धैर्य गर्नुहोस् भन्दै हुन्छ उहाँहरू।
होइन, समय लाग्छ भनेर अब कति दिन लाग्छ भनेर त उहाँले पहिला त 24 घन्टामा समात्न सक्छु किन भन्नुभयो त? समय लाग्छ भनेर थाहा रहेछ त, एक महिनामा सबै युवालाई विदेशबाट बोलाउँछु किन बोल्नुभयो त? कसैले मागेको थिएन नि त त्यो स्टेटमेन्ट। चुनाव जित्नको लागि, लोकप्रियता बटुल्नको लागि त बोल्नुभयो, पछि युवाहरूलाई नै उहाँले गाली गर्नुभयो, आउन त टिकट काटेर कसले रोकेको छ भन्नुभयो। आउने वातावरण बनाए को आउँदैन? आफ्नो देशमा बस्न त कसलाई मन छैन? यहाँबाट रुँदै रुँदै दिनकै एयरपोर्टमा रुँदै रुँदै मान्छे किन गइरहेका छन् त? उहाँले त्यसलाई पनि मजाक बनाउनु भयो क्या, सेन्टिमेन्ट मान्छेहरूको बुझ्नु भएन। जति विदेशमा बसेको मान्छेहरूले उहाँलाई सपोर्ट गरिराख्नु भएको थियो त्यो पनि उहाँहरूबाट गयो अहिले चाहिँ, अहिलेको अवस्थामा। त्यही भएर रासपा चाहिँ अब इरिलिभेन्ट नै भयो, यो राजनीतिबाट नै इरिलिभेन्ट भयो। अब बिस्तारै विवेकशील साझा जसरी विलय भयो, एउटा हाइपमा आएको थियो, तर उहाँहरूले सिटहरू धेरै ल्याउन सक्नु भएको थिएन। तर रासपाले एकदमै धेरै नै मान्छेमा वितृष्णा भइसकेको थियो पार्टीबाट, त्यसलाई क्यापिटलाइज गर्नुभयो तथा बालेन शाह र गोपी हमाल तथा हर्क साम्पाङको जितलाई पनि उहाँहरूले क्यापिटलाइज गर्नुभएको हो यो टाइममा। तर अब चाहिँ उहाँहरूको हार्ने र उहाँहरूको पतन सुरु भएको चाहिँ इलामको हारबाट पनि देखिन्छ। जसरी तनहुँमा उहाँहरूले निर्विवाद जित्नु भएको थियो, त्यसरी नै इलामबाट उहाँहरूले हार्नुभयो। उहाँहरू सेकेन्ड पोजिसन पनि आउन सक्नु भएन, उहाँहरू त पछि नै हुनुभएको थियो। हो, त्यो अवस्था चाहिँ अर्को चुनावमा हुन्छ। उहाँहरू प्रधानमन्त्री अहिले पनि बनाइदिनुहुन्छ किन प्रचण्डले, किनभने उहाँहरू पनि चोर नै हो नि त। चोरलाई त चोरले सपोर्ट गर्छ नि। यदि उहाँहरू साधु भएको भए उहाँहरूलाई जानै दिँदैन त्यो सत्तामा। कोही पनि साधुले चोरलाई सपोर्ट गर्दैन र चोरले साधुलाई सपोर्ट गर्दैन।